हुनुपर्छ नि त्यो snow white देख्यौ?
Snow white. Welcome to my vlog हैन। अनि आजको मेरो भ्लग चाहिँ के विषयमा छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो केवल दाको फार्ममा गएर, मसरुम फार्ममा गएर एकछिन दासँग बात मार्नेछु। यताउति हाम्रो स्प्रिङ साइडको पनि मसरुम फार्ममा जो चाहिँ केवल दाले खोल्नु भएको छ। अनि आज चाहिँ अब त्यस्तै रातमा सोधेँ हामीले अलिअलि केवल दासँग, रातमा अलिक रात पऱ्यो, त्यसले गर्दा म डल्लै देखाउनु पाइनँ तपाईँहरूलाई। अनि म नेक्स्ट भ्लगमा चाहिँ तपाईँको पार्ट 2 भ्लगमा चाहिँ म यो मसरुमको चाहिँ अलिक दिउँसो नै गएर मजाले देखाउनु छु तपाईँहरूलाई होइन। मसरुम फार्मको के हुन्छ कस्तो हुन्छ अब, किनकि होइन तपाईँहरूलाई देखाउनु छु केवल दासँग बात मारेर हाम्रो मसरुम फार्ममा मसरुमको फार्मको विषयमा हो। अन्त यति भन्दै नै आज म अब भ्लगतर्फ लागौँ होइन। हामी दाको
हेर्नु हो, भोलि बिहान आएको हुन्थ्यो नि, अहिले त अँध्यारो छ।
भइहाल्छ नि त। आज चाहिँ हामी दाको मसरुम फार्ममा आएको छु हो। दाले चाहिँ आज मसरुममा दबाईहरू हाल्ने अरे
ए भिडियो
हो। दाको मसरुम हो केवल दा हो। दा तपाईँको त फार्महरू यस्तो उता नयाँ बस्तीतिर पनि छ है,
नयाँ बस्ती पनि छ नि भाइ,
त्यस्तो ठुलै छ नि है दा मसरुमको है।
ठुलै छ, यस्तै दुईवटा छ ठुल्ठुलो।
तपाईँले खरसाङतिर पनि सप्लाई गर्नुहुन्छ नि त है दा?
खरसाङ सबै जग्गा।
तपाईँले त्यो अर्डर आयो भने अर्डरहरू पनि सबै लिनुहुन्छ है।
बिहाको अर्डरहरू, ठुलो बल्क अर्डरहरू दिन्छु त भाइ।
दाको यो चाहिँ मसरुम फार्म हाम्रो। दाले यस्तो मजाले रोपेको छ यहाँ। दा यो चाहिँ कसरी के रोप्छ दा, प्रोसेसिङ के हो यसको?
यो चाहिँ पराल छ भित्र होइन,
हजुर
यो पराल चाहिँ स्टरलाइज गरेको हो। अन्त स्टरलाइज गरेर चाहिँ यो पराल चाहिँ स्टरलाइज चाहिँ पानीमा हुन्छ, त्यो पानीबाट तर्काएर एक दिन दिनभरि पानी तर्काउनुपर्छ।
हजुर
त्यहाँबाट नेक्स्ट डे चाहिँ ब्यागिङ हुन्छ, यो ब्यागमा भर्ने काम।
हजुर
यसमा चाहिँ त्यो तिम्रो त्यति बेला चाहिँ यो ब्यागमा यो लेयर लेयर यो बिजन देख्दैछ, यो सेतो सेतो यो बिजन हो।
हजुर हजुर सेतो सेतो देख्दैछ नि त।
यो बिजन हालेर चाहिँ लेयर लेयर बनाएर भर्नुपर्छ। यसमा अब प्रोसेस छ अलिकति लामो, स्टरलाइज गर्ने, त्यसलाई स्टरलाइज गरेको पराललाई सुकाउने, सुकाएर फैलाएर त्यसलाई त्यो फङ्गिसाइड बेभिस्टिन पाउडरहरू मिलाएर बिजनहरू हाल्दै लेयर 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 गर्दै रोप्नुपर्छ।
हजुर
अन्त ब्यागलाई सिल गरेर 6 जग्गा 8 जग्गा दुलो बनाएर कटन हाल्नुपर्छ, यसरी सिल गर्नुपर्छ कटन हालेर हो।
हजुर ए हजुर
कटनमा पनि मस्टर्ड ओइल लाउनुपर्छ, किराहरू आएर पोस्ने ट्राई गर्छ, तिनीहरूले अन्डा दिन्छ, त्यो लार्भा हुन्छ, किराले बिगार्छ नि त।
हजुर नलाग्ने। हजुर हजुर हजुर
अन्त किरा आयो भने चाहिँ त्यहीँ टाँसेर मर्छ। अन्त यसरी राख्नुपर्छ। अन्त 15-20 डेज यो चाहिँ इन्क्युबेसन पिरियड भन्छ हो।
हजुर
अहिले चाहिँ इन्क्युबेसनमा छ यिनीहरू, यिनीहरूलाई हावासावा दिनु परेन, पानी पनि दिनु परेन। अब यो बिजन फैलिँदै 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 गएर चाहिँ यस्तो सेतो हुन्छ।
यस्तो सेतो हुन्छ है यत्तिको है।
यो चाहिँ सेतो भइसक्यो, सेतो भइसकेपछि कटन खोल्नुपर्छ। यो चाहिँ कटन खोलिदिएँ, यहाँ दुलो दुलो छ यो कटन यस्तो यो भएको कटन निकालेपछि चाहिँ यस्तो हुन्छ।
हजुर यो भएको कटन चाहिँ निकालेको थियो है त।
अब यो चाहिँ फल्ने बेला भयो।
हजुर मतलब यसको फल्ने चाहिँ कति हुन्छ?
यो चाहिँ मेरो हिसाबले अब 5-6 दिनमा त निस्किनु पर्ने हो, 5-6 दिनमा चाहिँ फल्नु सुरु हुनुपर्ने हो यो चाहिँ।
हजुर
अनि यो अब कटन खोलेपछि चाहिँ ओपन भयो दुलो होइन, यो चाहिँ अलिकति रिस्क ज्यादा हुन्छ, यसलाई चाहिँ किरा आउँछ, किरा पोस्छ, अन्डा दिन्छ हो।
हजुर किरा लाग्ने होला है। हजुर
अनि त्यही अलिअलि त्यो किराको दबाईहरू चाहिँ युज गर्नुपर्छ, त्यो किराले चाहिँ एट्याक नगरोस् भनेर। अब दिउँसो आएको भए राम्रो हुन्थ्यो, मजाले हेर्नु पाउँथ्यो, भित्रसम्म छ नि।
हजुर त्यही त दा, दिउँसो अलिकति मेरो पनि त्यो कामले गर्दा भ्याउँदैन नि त कि दा।
लाइट छैन।
दालाई चाहिँ यो आइडिया कसरी आएको दा? एउटा मतलब अब मसरुमको फार्म होइन खोल्ने, अब तपाईँ त पहिला बाहिर पनि बसेर आउनुभएको होइन, अब फेरि अचानक फेरि अब यता आएर आफ्नै जग्गामा गर्नुभयो तपाईँले।
म त बाहिर बसेर आएको, म त होटलमा काम गर्ने मान्छे हो, होटेलियर हो।
हजुर
अब कोभिडको टाइममा चाहिँ बाहिरबाट वापस आएको नि त म, त्यहाँबाट चाहिँ अब आफ्नै गाउँमा केही गर्ने कामधन्दा भनेर चाहिँ सोच्दा चाहिँ मैले युट्युबमा हेरेको थिएँ नि त यो मसरुम फार्मको चाहिँ, युट्युबमा हेरेर चाहिँ देखेर चाहिँ इन्ट्रेस्ट लागेको।
हजुर हजुर
अब यस्तो रोप्नु ओर्नु चाहिँ मलाई साह्रो मनपर्छ क्या, के के जाति फलाउनु ओर्नु, फुलहरू पनि पुरा रोप्छु म।
हजुर
अनि त्यतिकै त्यतिकै युट्युबबाट हेरेर चाहिँ मैले इन्ट्रेस्ट आएर चाहिँ ट्रायल गरेको थिएँ मैले।
हजुर
2022देखिको सुरु गरेको मैले, 2022 जनवरी।
हजुर पहिला तपाईँले घरमै बनाउनु भएको थियो?
घरमै सानोबाट बनाएर गरेको थिएँ। त्यो सेडहरू भत्काएको थियो, मतलब त्यस्तो जस्तो हुनुपर्ने त्यस्तो भएन नि त त्यो चाहिँ।
हजुर
अब त्यो ट्रायलको लागि बनाएको थिएँ, भयो सक्सेस त्यसमा, तर अब थ्रु आउट the year हुने खालको हुनु पऱ्यो नि त। फार्म चाहिँ यस्तो हुनुपर्छ, अल्गो, एकदम अल्गो हाइट 15 फिट, 15 फिट छ बिचको तिम्रो पिलर साइज, जमिनदेखि माथि 15 फुट छ, मुनि 2 फुट जस्तो गाडेको छ, 17 फुट लामो खम्बा छ बिचको सेन्टर पिलर।
अल्गो है दा, मजाको फेरि यता पनि मजाले यो पनि लामो। हजुर, 15 फुट Centre pillar. यो पनि तपाईँले एक्लैले बनाइदिनु भएको है फेरि यो?
हाइट यो मैले एक्लै बनाएको, एक्लै। मलाई बाँस पक्रिने हेल्प गर्ने पनि कोही पनि थिएन, मतलब केटाहरूलाई अब
हजुर, तपाईँ फेरि काम गरिरहने मान्छे, घरमा पहिला एक्लै बनाएको थियो है त?
काम गर्ने मलाई एक्लै केटाहरूलाई पनि भनेको थिएँ, यहाँ अब अलिकति लेभल सेभल गर्दा माटो कामहरू गर्दा चाहिँ थियो केटाहरू, त्यो पछि पछि तिनीहरू पनि बिजी भयो अरू अरू काममा हो।
हजुर
त्यहाँबाट मलाई डिले भयो नि त यो चाहिँ। अब मेरो टार्गेट थियो जुन महिनाभित्रमा लाउने, अन्त मे 17 तारिकसम्म पनि त्यति काम नहुँदा चाहिँ मैले एक्लै सुरु गरेर यो मैले जुन 4-5 तारिक चाहिँ रेडी गरिदिएको थिएँ यो सेड मैले बनाएर।
हजुर। दाल त
त्यहाँबाट जुन 9 तारिकदेखि चाहिँ मैले यहाँ मसरुम लाउनु थालेको। 9 तारिकको ब्यागहरू यो फर्स्ट कर्टन खोलेको चाहिँ 9 तारिकको कर्टन खोलेको थियो।
यो 9 तारिकको यो है त, फर्स्ट कन्टेन्ट खोलेको।
अब 4-5 दिनमा त्यो निस्किनु सुरु हुन्छ होला, त्यति बेला चाहिँ उज्यालोमा आउन तिमी ल।
हजुर, उज्यालो। अहिले चाहिँ मेरो कामले गर्दा मिल्दैन कि त। अन्त दाले अस्ति टमाटर पनि दिएको थिएँ दा मैले अर्ग्यानिक तपाईँको, त्यसको चाहिँ
त्यो चाहिँ टमाटरको चाहिँ मैले सिक्दैछु क्या, त्यो इजरायलमा त्यो इजरायल टेक्नोलोजी, त्यो ड्रिपिङ इरिगेसन सिस्टमहरूले टमाटर फलाउँछ नि, भाइन टाइपको क्या, उकालो गएको गएको टमाटर फलेको फलेको, त्यसरी चाहिँ मलाई फलाउने इच्छा थियो क्या।
हजुर मजाले उम्रेको थियो त दा। हजुर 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 हजुर।
अब मैले 2 वर्ष भयो ट्राई गरेको, अस्तिको साल पनि गरेको थिएँ, त्यति राम्रो भएन।
योपालि त अलिक राम्रो भएको थियो यसलाई, अस्ति मैले हेरेँ नि त।
योपालि चाहिँ राम्रो भयो, योपालि चाहिँ राम्रो भयो। तर त्यो टेरेसमा भयो, प्लस त्यो माटो पनि अलिकति बलुवा ज्यादा भएकोले चाहिँ पानी हालिरहनुपर्छ क्या, चिसो बस्नुपर्छ नि त, माटो चाहिँ चिसो बस्नुपर्छ टमाटरलाई चाहिँ।
हजुर हजुर।
मेरो चाहिँ त्यो अब घरिघरि ध्यान दिनु नपर्दा चाहिँ माटो अलिक सुक्खा हुने हो, तर टमाटर चाहिँ फल्यो राम्रो, हरेक बोटले 1.5-2 किलो फलेको छ।
फल्नु दामी फलेको थियो, मैले हेरेँ नि त। हजुर
मैले झन्डै 4 किलो जस्तो टिपिसकेँ अहिलेसम्म, अझै पनि फलिरहेछ नि, पाकिरहेछ, टिप्नै भ्याएको छुइनँ। बहिनीको त्यो ढोकबेटले गर्दा क्या अलिक बिजी भएँ, यहाँ पनि आउनु पाएको थिइनँ।
हजुर।
अनि टमाटर पनि गऱ्यो भने राम्रो हुन्छ टमाटर, किनभने तिम्रो टमाटरको भाउ तिम्रो बढ्छ यो जुन जुलाईमै बढ्छ।
राम्रो हुन्छ नि त। अँ, जुन जुलाईमै बढ्छ होला।
लास्ट इयर एकपल्ट 200-250सम्म पुगेको थियो होइन।
हजुर हजुर
जनवरीमा टमाटरको बिजन ल्याएर टक्कै छर्यो भने चाहिँ नि, डिसेम्बर जनवरीतिर छर्यो भने अलिकति उम्रिनु, ठन्डाले अलिकति उम्रिनु समय चाहिँ लाग्छ, तर डिसेम्बर जनवरीतिर सुरु गऱ्यो भने चाहिँ यो तिम्रो जुन जुलाईमा टमाटर महँगो भएको बेलामा चाहिँ किन्नु पर्दैन हो कि भन त?
हजुर। हजुर, त्यो चाहिँ पक्का हो नि त, हिजो त तपाईँको दामी भएको थियो।
150-200 रुपियाँ किलो पुग्छ हो।
हजुर, पक्का हो नि त, किन्नु परेको छैन।
अहिले म किन्नु परेको छैन, घरकै टिप्दै खाँदै टिप्दै खाँदै, त्यो पनि टमाटर ठुल्ठुलो खालके छ हो, राम्रो छ।
हजुर हजुर
त्यो चाहिँ मैले एक जग्गाबाट बिजन राम्रो भेराइटीको बिजन खोज्दै थिएँ, एक जग्गा बिजन पाएँ नि त मैले राम्रो, अनि त्यो भएर चाहिँ ल्याएर लगाएँ हेरेको कि यो साल राम्रो भयो।
हजुर हजुर।
अब अझै आइडिया हो नि त, गर्दै जाँदा आइडिया हुँदै जान्छ नि त।
आइडिया आउँछ हजुर। अझै तपाईँले अझै अरू पनि सोच्नु भएको छ होला अब योपालि पहिला च्याउ भयो।
अब यो मसरुमकोमा पनि त अब पहिला त फेलियर्स पनि भयो नि त, पहिला ट्राई गरेँ सक्सेस भयो, सेकेन्डमा गरेँ डल्लै लस भयो, थर्ड टाइम गरेँ अलिकति राम्रो भयो, 50% बिग्रियो।
हजुर हजुर, भयो नि त।
अब आरएनडी हुँदै जान्छ नि त, रिसर्च एन्ड डेभलपमेन्ट भन्छ है। तिमी हार खान्छौ, तर के भएर चाहिँ भएन त्यो क्वेसन गर्नु पर्यो आफूले माइन्डमा।
Failure is the key of success. हजुर हजुर
म राति बसेर सोच्छु के चाहिँ भएको होला, किन चाहिँ नभएको होला, गुगल सर्च गर्छु, युट्युबमा गएर हेर्छु, मसरुम फार्मिङ गर्नेहरू सिलगढीको मसरुम फार्मर्सहरूलाई गएर भेट्छु।
हजुर।
त्यसरी भेट्दा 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 धेरै नलेज पाउँछ क्या भाइ।
हो नि त,
तर हार चाहिँ खानु हुँदैन नि त, नेभर गिभ अप क्या।
हार चाहिँ खानु हुँदैन। अँ, नेभर गिभ अप पक्का हो नि त।
किनभने अब आजको दिन मैले मसरुम उमारेर बेचेको देख्छ सबैले है, आजको दिनमा मैले मसरुम उमारेर बेचेको सबैले देख्छ।
हजुर हजुर।
तर पहिला त मेरो पनि एक साल 2 साल त मेरो त गोजीको पैसा सब लागेको नि त, मेरो कति इन्भेस्टमेन्टहरू वेस्ट भएको छ। मतलब मसरुम चाहिँ हुने तर मलाई प्रफिट चाहिँ नहुने।
प्रफिट नहुने
तर मैले त्यसरी नै सिक्दै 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 गएर चाहिँ आजको दिनमा चाहिँ पर्फेक्ट त भएको छुइनँ होइन। मैले गरेको कति भएर 22देखि गरेको, 22, 23, 24, 3.5 years 4 years जस्तो भइसक्यो।
ठिकै होला।
अब यो फिल्डमा काँचै छु भनौँ न, समय लाग्छ अझै एक्सपर्ट हुनुमा कि।
हजुर हजुर
तर पनि अहिले चाहिँ कन्फिडेन्ट चाहिँ छु, अब यो लगाएँ यसले चाहिँ दिन्छ, अब यति दिनदेखि चाहिँ फल्छ, यो राम्रो हुँदैछ, यो बिग्रियो, यो बिग्रेको रिजन चाहिँ यो हो, मैले यो गल्ती गरेँ भन्ने चाहिँ मलाई थाहा हुन्छ अहिले चाहिँ।
हजुर।
तर जति सक्दो चाहिँ नबिग्रिने नै नबिग्रियोस् नै भन्छु। अनि त्यही भएर गरममा चाहिँ लाउँदिनँ, ज्यादा गरम भएको समयमा चाहिँ बिग्रिन्छै बिग्रिन्छ। जस्तै मार्च अप्रेल, दसैँ तिहारमा घाम लाग्छ जुन अक्टोबर नोभेम्बरमा, त्यति बेला चाहिँ अलिकति बिग्रिने चान्सेस हुन्छ। त्यो 2 महिना अक्टोबर नोभेम्बर मार्च अप्रेलहरू छोडेर चाहिँ अरू महिना चाहिँ गर्नुपर्छ क्या। र मैले चाहिँ त्यही मेरो एक्सपिरियन्सबाट चाहिँ त्यही सिकेँ। अन्त यो जुन महिनाभित्रमा चाहिँ लाउनै पर्ने क्या मेरो टार्गेट, जसरी पनि बाई हुक बाई क्रुक भनेको जस्तो।
लाउनै पऱ्यो।
त्यही भएर एक्लै भए पनि फटाफट सेट बनाएर यहाँ हालेको छु। यहाँ लगभग 700 ब्याग छ, 710वटा, 710वटा छ, 710वटा ब्याग छ हो।
700 ब्याग यो टोटलमा है त, 710वटा ब्याग।
अब ब्याग चाहिँ तिम्रो यस्तो हुनुपर्छ नि त, स्नो वाइट देख्यौ, यो वाइट कस्तो दामी भएको छ।
स्नो वाइट।
यो स्पन रन, यसलाई चाहिँ मसरुमको त स्पन रन भन्छ कि, एकदम राम्रो स्पन रन भएको छ। अब यो तिम्रो 5-6 दिन बाद चाहिँ सुरु हुनुपर्ने हो। खर्च भएको पैसा चाहिँ अब निक्लिने बेला भयो जस्तो लाग्दैछ।
पक्का हो नि त। फेरि तपाईँले खट्नु हुन्छ नि त, अब एक्लैले यत्रो बनाउनु भनेको त सानो कुरा होइन नि त, यो डल्लै एक्लैले बनाएको हो दाले यो।
मजा लाग्छ, आफ्नो काम भनेको आफ्नै काम हुन्छ है भाइ।
हजुर पक्का हो नि त, पक्का हो नि त।
आफ्नो बिजनेस सानो होस् ठुलो होस्, आफ्नो काम भनेको आफ्नै हुन्छ।
हजुर अहिले त फेरि त अब तपाईँले अचानक बाहिरबाट आउनुभयो होइन, अघि नै सोधिहाल्यो तपाईँलाई, अब अचानक फेरि यो गर्नुभयो होइन।
अन्त तिमीलाई
अब हामीलाई पनि अब गाउँमा, अब हाम्रो गाउँमा एउटा मसरुम फार्म छ है दाको होइन, अब दाले कतिवटा जग्गामा बजारहरूतिर कतिवटा सेल गर्नुहुन्छ, अब खुसी लाग्छ नि त दा। अब हाम्रो नेपालीले गरेको होइन त, हाम्रो लोकलले यस्तो मजाको।
त्यही त गर्नुपर्छ नि हौ।
हजुर
तल सिलगढीमा कस्तो गरम हुन्छ वेदर हो, कस्तो प्रब्लम छ तिनीहरूलाई।
हजुर
त्यस्तो गरम वेदरमा पनि तिनीहरूले परालको त्यो छाना, परालको यति मोटो मोटो छानामा त्यो लगाएर रुमलाई ठन्डा राखेर तिनीहरूले गर्छ।
गर्छ नि त,
अहिले म्याक्सिमम् सिलगढीबाट सप्लाई गर्छ यहाँ।
पक्का हो,
तर हाम्रो यहाँ वेदर नेचुरल वेदर छ नि त, हामीले त त्यस्तो परालको मोटो छानाहरू लाउनु पनि पर्दैन।
नेचुरल वेदर पर्दैन,
ह्युमिडिटी तिम्रो एबभ 70-80 बस्नुपर्छ हो। ह्युमिडिटीमा हाम्रो यहाँ पर्फेक्ट छ, पानी परिबस्छ, शीतल हुन्छ दिन, वेदर पर्फेक्ट छ नि त। गर्नु चाहिँ पऱ्यो नि त, हो कि होइन भन त, खट्नु चाहिँ पऱ्यो।
गर्नु चाहिँ पऱ्यो, पक्का हो नि त, खट्नु सक्नु पऱ्यो त। अहिलेको फेरि त अब के छ, अहिले खट्नु सक्दैन क्या, मतलब अब जसमा कि अब सानो खालको देख्नु भएको छ सबैजना, अब मतलब बाहिरै मात्रै जानु खोज्छ है त होइन, बाहिरै जानु खोज्छ। अब तपाईँ बाहिरबाट आएर पनि अब तपाईँले फेरि गाउँमै अब एउटा गाउँठाउँमै यस्तो मसरुम फार्महरू खोलेर होइन त, एउटा राम्रो आफ्नै बिजनेस गर्नुभयो नि त। अन्त अहिले त सब त बाहिरै जानु खोज्छ त, हाम्रो यहाँ केही छैन अब, मतलब
अब अलिकति अब फाइनेन्सियली स्टेबल हुनुको लागि चाहिँ बाहिर जानु जरुरी छ हो, तर सधैँभरिको लागि चाहिँ होइन हो।
बादमा त यहीँ गर्नु पऱ्यो।
कतिजनाले अब बाहिर गएको छैन र बाहिर जाँदिनँ भन्ने चाहना राख्छ, म यतै केही गर्छु भन्नेलाई पनि राम्रै छ, यता खट्यो भने छ है भाइ।
खट्यो भने हजुर त,
किनभने हाम्रो मेन प्रब्लम चाहिँ कहाँ छ, कहाँ छ, कहाँ हुन्छ भन्ने नि तिमीलाई म भन्छु। तिमी बाहिर गयौ, बाहिर जान्छु म, बाहिर देश गएर कमाउँछु भन्छौ, बाहिर कति घन्टा खट्नुपर्छ थाहा छ तिमीलाई?
हजुर
मिनिमम तिमी 10-12 घन्टा त खट्नुपर्छ।
12 घन्टाहरू त खट्नै पऱ्यो होला।
10 hours 8 hours duty hours भन्छ, तर हुँदैन त्यो। तिमी बाहिर गएपछि तिमीले एकपल्ट कन्ट्र्याक्ट साइन गरेपछि you have to work 10 to 12 hours, कोही बेला 14 hours पनि काम गर्नुपर्छ।
हुँदैन,
त्यति बेला तिमीले होइन म गर्दिनँ भन्न सक्दैनौ हो।
सक्दैन,
यत्रो टाढो घर छोडेर बाहिर आएको छौ, तिमीले त गर्नै पर्यो, do or die हुन्छ सिचुएसन होइन।
गर्नै पऱ्यो। पक्का हो नि त,
त्यस्तो सिचुएसन हुन्छ। अन्त अब त्यस्तो 10 घन्टा 12 घन्टा काम गर्नुपर्छ, 30-40 हजार, 20 कति त 20-25 हजारमा पनि जान्छ है, 30-40 हजार 50 हजार स्यालेरीमा त्यस्तो काम गर्नुपर्छ।
पक्का हो नि त।
अब त्यो हेरी चाहिँ मलाई के लाग्छ भने 10-12 घन्टा बाहिर अरू कन्ट्रीमा गएर खट्नुभन्दा बरु 8 घन्टा खट। म 8 घन्टा पनि खट्दिनँ यहाँ। ब्याग जब बनाउँछ त्यति बेला चाहिँ खट्छु, बिहान 7:30 8 बजी आएको दिन बेलुका 5-6 बजीसम्म यहाँ हुन्छु म हो दिनैभरि। तर यो सेडहरू बनाउँदा त म दिनभरि खट्दिनँ नि त। बिहान 2 घन्टा 3 घन्टा आउँछु, बनाउँछु, टक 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 आफ्नो के के काम छ प्लानिङ अनुसार गर्छु। 12 बजी खानासाना खायो, आफ्टरनुन 2-3 घन्टा आयो बनायो, त्यसरी मैले एक्लै बनाएँ सेड हो।
पक्का हो।
अन्त मसरुम लाउने बेलामा अब यहाँ हाम्रो गाउँमै बहिनीहरू छ जबलेस, तिनीहरूलाई पनि एउटा काम हुन्छ भनेर चाहिँ तिनीहरूलाई पनि अब डेली वेजेस दिएर मैले तिनीहरूलाई पनि यहाँ अब काममा लाउँछु होइन।
हजुर काम हुन्छ। हजुर हजुर
मेरो पनि हेल्प भयो, तिनीहरूले पनि एउटा अलिकति भए पनि पैसा कमाउँछ बेला बेलामा है च्याउको फार्ममा।
के भन्छ उनीहरूलाई एउटा पकेट मनी अलि। हजुर
अन्त त्यति बेला अब त्यो ब्याग बनेको समयमा मात्रै म तिम्रो खट्यो भनेको बिहान 7:30 8 बजी आएकोदेखिको लिएर बेलुका 6 बजीसम्म खट्छु हो। मलाई त्यो केही पनि लाग्दैन, किनभने म खटेर आएको नि त हो।
पक्का हो नि त।
एज अ रेस्टुरेन्ट म्यानेजर मैले काम गरेको, बिहान 9 बजी रेस्टुरेन्ट खोलेकोदेखि राति 11-12 बजी बन्द गरेर म घर जान्थेँ हो। बिहान रेस्टुरेन्ट पुग्यो पुगेन, बसहरूले क्यामेरामा चेक गर्छ, टाइममा खोल्नु पऱ्यो रेस्टुरेन्ट।
पक्का हो नि त, पक्का हो नि त।
फेरि आफू म्यानेजर भएपछि आफू समयमा पुग्नु पऱ्यो। 9 बजी रेस्टुरेन्ट खोलेर राति 12 बजी बन्द गरेर घर आउनु भनेको मामुली हो। अन्त त्यो हेरेँ त मेरो त यहाँ त मलाई त केही, म त त्यस्तो खटेको जस्तो मलाई लाग्दैन, तर अरूले देख्दा चाहिँ भाइ पुरा खट्छ पुरा काम गर्छ भन्छ कि।
होइन नि त, त अब खट्नु पऱ्यो नि। पक्का हो नि त।
तर यही हो नि त, खट्ने उमेर यही हो, यही समयमै हो। यङ हुँदा नै बल ताकत भएको बेलामा नै खट्नुपर्ने हो नि त।
फेरि यो तपाईँको ओन बिजनेस पनि होला।
अलिकति समय दियो भने चाहिँ नि हुन्छ क्या, जे पनि पोसिबल छ, इम्पोसिबल भन्ने केही पनि छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो नि त।
अन्त हाम्रो अब केटाहरू चाहिँ अब कतिजना जबले अब कम्फर्ट जोनमा छ क्या, त्यसलाई चाहिँ कम्फर्ट जोन भन्छ। अन्त आफ्नो कम्फर्ट जोनबाट चाहिँ निस्किएर चाहिँ गर्नुपर्छ क्या,
पक्का हो नि त।
डेडिकेटेड हुनु पऱ्यो है। कुनै पनि चिज तिमीले स्टार्ट गर्छु भनेर सोचेको छौ भने प्यासनेट हुनुपर्छ क्या त्यो चिजको बारेमा। तिमीले दिल्लगीमा गरिदिउँ न भनेर हुँदैन, तिमीले मनभित्रबाट सोचेको हुनुपर्छ, मलाई चाहिँ यो चिज मनपर्छ।
हुँदैन, पक्का हो नि त।
जस्तो तिमीले इलेक्ट्रिसियनको कामहरू गर्छौ होइन, तिमीलाई मजा लाग्छ नि त त्यो काम, तिमीलाई मजा लाग्छ नि त।
मजा लाग्छ आफ्नै काममा। हजुर।
तिमीले काहीँ केही प्रब्लम भयो भने पनि त्यसको सल्युसन निकाल्छौ निकाल्छौ नि त। त्यो चाहिँ तिम्रो प्यासन हो नि त, इन्ट्रेस्ट हो नि त त्यो चिजमा।
निकाल्छ निकाल्छ। इन्ट्रेस्ट हो।
म चाहिँ त्यही भन्छु, जसलाई जे चिजमा इन्ट्रेस्ट छ त्यसको पछि चाहिँ लागि पर्नुपर्छ क्या, खट्नुपर्छ, समय दिनुपर्छ, डेडिकेटेड हुनुपर्छ, प्यासनेट हुनुपर्छ हो। नथिङ is impossible क्या भाइ, सबै कुरो पोसिबल छ लाइफमा।
पक्का हो नि त।
म अब होटेल इन्डस्ट्रीमा 15-16 इयर्स काम गरेर आएको मान्छे, अहिले म फार्मर भनौँ न है, फार्मिङ इन्डस्ट्रीमा छु। र मलाई मजा लाग्छ क्या अब यो चाहिँ अब मलाई एकदम मन परेको काम हो जस्तो लाग्छ क्या, मजा लाग्छ मलाई एकदम, पिस अफ माइन्ड क्या, सबसे बेस्ट चाहिँ एउटा पिस अफ माइन्ड।
तर पनि तपाईँको अब हजुर त मन परेको काम। तपाईँले यस्तै फार्म तपाईँको नयाँ बस्तीहरू चाहिँ खोल्नु भएको छ?
नयाँ बस्तीमा छ भाइ, दुईवटा छ कि, एउटा चाहिँ मैले डिसमेन्टल गरेँ, त्यो चाहिँ अलिकति जग्गा त्यहाँ अलिकति राम्रो भएन, जग्गा अनुसार पनि हुन्छ नि त।
दुईवटा फार्म छ त? ए हजुर। पक्का हो नि त।
यसलाई चाहिँ अब फल्नु थालेपछि पुरा हावा लाग्नुपर्छ क्या, पुरा फ्रेस एयर पुरा आउनुपर्छ, डाँडामा हुनुपर्छ।
हजुर।
यहाँ चाहिँ मजाको छ नि त, तलबाट मजाले
यताबाट हावाहरू दामी हिर्काउँछ नि त होइन?
हावा आउँछ। त्यही भएर दैलो यहाँ राखेको छु, एउटा उता राखेको छु, सट्ट हावा पसेर चाहिँ सट्ट उताबाट निस्किन्छ नि त क्या।
ए उता पनि छ है त दैलो? हजुर। अझै मैले तपाईँको यो मेरो पनि अब त्यस्तै कामहरूले गर्दा आउँदा आउँछु केवल दा, केवल दा आउँछु नि भन्दा भन्दै अब यता जोजन चाहिँ आज मिलेछ, राति मिलेछ हो।
राति भयो नि त हो, ठिकै छ अब अँधेरोमा भयो भने हेर अब।
अब तर पनि त हजुर अब नेक्स्ट टाइम फेरि आउने छु दादा म हो।
ल ल ल,
यो दाको फार्म चाहिँ यस्तो मजाको छ दाले, मसरुम फार्म हो।
अँधेरोमै है,
हजुर दा, ए हो यस्तो मजाको छ। तपाईँको कतिवटा पट छ भन्नुभयो दा अघि?
700वटा।
700वटा पट। आम्मा, यस्तो बनाइदिनु भएको छ होइन तपाईँले? फेरि यो बाँधाहरू पनि हेभी पक्कै छ नि त तपाईँको माथितिर उयोहरू एक्लैले अन्त।
यो सबै डेकोरेसनको त्यो झालरको लुगा हुँदैन, त्यसले बाँधेको।
हजुर हजुर
मैले सेट धेरै बनाएँ कि काँटी तारहरू हुँदैन हुँदैन।
हजुर। हुँदैन होइन?
यहाँ मैले काँटी, यहाँ तिम्रो काँटी लागेकै छैन त्यति, खालि त्यो यो चोकमा टक्क त्यो चोकलाई हिर्काउनु मात्रै कि छैन।
अँ चोकमा हिर्काउने मात्रै, अरू छैन।
प्रायः जस्तो सबै डेकोरेसनको लुगाले बाँधेको छु। पन्जा लगाएँ मोटो खालको डेकोरेसनको लुगालाई ठाडो छिर्यो मजाले, डोरी बनाएँ, अन्त मजाले बाँध्नुपर्छ क्या। त्यो सबसे पक्का रहेछ, किनभने यो मकिँदैन नि त तिम्रो, 4-5 साल त आरामले जान्छ। नरिवलको डोरी पनि राम्रो हुँदैन, नरिवलको डोरी पनि तिम्रो 1.5-2 सालमा त मकिहाल्दो रहेछ हो। यो डेकोरेसनको लुगा चाहिँ बेस्ट रहेछ। यो त अब तिम्रो 4 इयर्स चलाउनै पर्छ।
दाले चाहिँ यो त सबै कुरो दा उताबाट अलिकति मतलब नलेज भएर आउनुभएको थियो कि युट्युबमै?
जिरो, म इन्डिया आउँदा जिरो नलेज थियो मलाई।
जिरो नलेज इन्डिया आउँदा।
म घर आउँदा जिरो नलेज थियो, बाहिरबाट आउँदा त्यही होटेलको नलेज मात्रै थियो हो। अब केही नयाँ काम सुरु गर्नु पर्यो भनेर चाहिँ मैले अब भिडियोहरू हेर्दै जाँदा बाहिर चाहिँ हेरेको थिएँ, जमैकामा हुँदा चाहिँ मैले त्यो मसरुम फार्मिङको भिडियो हेरेको थिएँ, इन्ट्रेस्ट लागेको थियो।
हेर्थ्यो।
अन्त गाउँमा आएपछि चाहिँ यो पो सुरु गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो भनेर ट्रायल गरेको थिएँ, सक्सेस भयो त्यति बेला म हो।
हेभी खुसी लागेको थियो होला दा फर्स्टमा सक्सेस हुँदा।
खुसी लाग्यो अब फर्स्टमा फल्दा कस्तो मजा लाग्छ हो। त्यहाँबाट त्यतिकै त्यतिकै गर्नु सुरु गरेँ, तर म मतलब एक्सपिरियन्स चाहिँ भएको थिइनँ। बिचमा फेलियर्सहरू भयो, कतिवटा मिस्टेक गर्दै थिएँ रहेछ मैले।
हजुर।
सुरु गरेको थिएँ विन्टरमा हो नि त।
हुन्छ।
विन्टरमा चाहिँ हुन्छ, तिमीले जस्तो पाराले गरे पनि हुन्छ, किनभने विन्टरमा चाहिँ तिम्रो टेम्परेचर लो हुन्छ, नो कन्टामिनेसन।
लो हुन्छ।
विन्टरमा चाहिँ सक्सेस हुन्छ, ढिलो हुन्छ तर विन्टरमा हुन्छ।
हुन्छ।
तर तिम्रो अरू सिजनमा चाहिँ गर्नु कम्प्लिकेटेड छ नि त। अन्त अरू सिजनमा चाहिँ किन हुँदैन भन्दाखेरि चाहिँ त्यसमा कतिवटा फ्याक्टरहरू छ क्या।
जसमा यो बर्खा भयो, घाम लाग्ने सिजनमा त त्यो त
अन्त त्यो फ्याक्टर चाहिँ अब त्यो सल्युसन चाहिँ गर्नु पऱ्यो नि त। कोही सिजनमा तिम्रो किराले एट्याक गर्छ, कोही सिजनमा तिम्रो गरमले गर्दा यो ब्यागको टेम्परेचर ज्यादा हिट भएर बिग्रिन्छ, त्यस्तो कतिवटा फ्याक्टर छ। अन्त टेम्परेचर, वेदर कुन चाहिँ महिनामा लाउने त्यो पहिल्यै डिसाइड गर्नुपर्छ क्या, प्लानिङ गर्नुपर्दो रहेछ। अन्त मेरो चाहिँ यो छ, अब यहाँ 700 ब्याग हालेको छु। अब घरको सेड दुईवटा छ, घरको सेड खाली हुँदैछ, त्यसलाई सेनिटाइजहरू गर्नुपर्छ, किराहरू चाहिँ मार्नुपर्छ। किनभने यो च्याउको यो फङ्गस खाने किरा चाहिँ तिम्रो च्याउ फलिसकेपछि चाहिँ यो फङ्गस खाने किरा चाहिँ प्रशस्त हुन्छ सेडमा, अहिले चाहिँ छैन।
अहिले छैन।
अब च्याउ फल्नु थालेपछि च्याउको त्यो च्याउलाई खाएर त्यो फङ्गस खाएर मल्टिप्लाई हुने किरा पुरा हुन्छ।
हजुर।
हौ त्यो किराले चाहिँ फेरि सताउँछ जब तिमीले दोबारा गर्छ। त्यसलाई चाहिँ कम्प्लिटली डिस्ट्रोय गर्नुपर्छ, त्यो फङ्गस खाने किरा, अरू भुसुनाहरू, मसिनो मसिनो किराहरू सबै डिस्ट्रोय गर्नुपर्छ। त्यसलाई चाहिँ चुना र ब्लिचिङले सेनिटाइज गर्छ, पुरा स्प्रे गरेर सेड छोड्नुपर्छ 10-15 दिन, त्यहाँबाट मात्रै लाउनु पर्यो।
तपाईँ चाहिँ दा भर्खर आउँदाखेरि अब त्यो दबाई हाल्ने भाँडा पनि लिएर आउनु भएको थियो, खासमा त्यो दबाई चाहिँ के हो दा?
दबाई त यो तिम्रो त्यो नर्मल उयो हो, के अरे यो तिम्रो भुसुनाहरू किराहरू आउँदैन, जो उड्ने किराहरू जति छ उडेर आएर बस्छ, त्यसको लागि हो।
ए हजुर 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 हजुर
त्यो चाहिँ तिम्रो यो मल्टिनिम भन्छ कि, निमको हो, अर्ग्यानिकै हो।
हजुर
निमलाई चाहिँ अलिकति कडा गरेर स्प्रे, यो ब्याग बाहिर स्प्रे गऱ्यो भने चाहिँ निमको चाहिँ के तितो हुन्छ, तितो भएपछि किराहरूले मन पराउँदैन, बस्दैन, तिनीहरू भाग्छ।
हजुर बस्दैन हजुर।
यो मसरुमको फङ्गसको चाहिँ हामीले पो स्मेल गर्नु सकेको छैन त, सानो सानो किरा फट्याङ्ग्राले त्यो स्मेल गर्छ नि, त्यसलाई एट्र्याक्ट हुन्छ यो फङ्गसबाट, बुझ्यौ?
गर्छ हो त। पक्का हो त।
आउँछ तिनीहरू खानु, पस्नु कोसिस गर्छ।
हजुर।
त्यही भएर तेल लगाएको कारण चाहिँ यो हो। यहाँतिर अड्किरहेछ किराहरू है, यो अड्किरहेछ, किराहरू अड्किरहेछ हो, त्यस्तो हुन्छ नि त।
ए हजुर यहाँतिर है दाइ, यहाँतिर है। हजुर हजुर
यी यसरी अड्किन्छ, पस्ने कोसिस गर्छ यिनीहरू हो।
हजुर सानो सानो हुन्छ दा।
सानो सानो छ, अब एकदमै आँखाले नि भ्याउने।
हजुर हजुर
अन्त यिनीहरू चाहिँ चेप चेपबाट पस्छ, भित्र खानु थाल्छ, अन्डा दिन्छ, लार्भा हुन्छ, डल्लै खराब गरिदिन्छ ब्याग।
हजुर
यिनीहरू नआओस् भनेर चाहिँ त्यो निमको दबाई चाहिँ एकदम हाल्यो भने चाहिँ तितोले आउँदैन।
हजुर।
अन्त मोस्टली बेलुका चाहिँ हाल्नुपर्छ मैले, त्यही भएर।
अहिले फेरि तपाईँको त मैले अब अचानक म पनि अब राति हुँदै जोजन पारेर आएँ होइन त, अब तपाईँको पनि काम ढिलो भयो होइन।
अनि हौ पहिला उहिले त्यो कस्तो भयो भन त, यो इन्टरभ्यू भनौँ है, कन्भर्सेसन।
एउटा सानो हजुर
92मा लाइट आएको हाम्रो गाउँमा है। हामी त अब सानसानो थियौँ।
हजुर
92मा लाइट आउनुभन्दा पहिला अब 89, 90को कुरा होला, हामी सानो सानो हुँदा क्या हो, त्यो घरतिर गफ हुन्थ्यो नि क्या हो, धिब्री बत्ती बालेर, त्यस्तो लाग्यो नि हौ।
हजुर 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 र पनि त अब कुनै दिन फेरि म आउने छु त एकपल्ट होइन।
उज्यालोमा आऊ हो, उज्यालोमा आऊ, उज्यालोमा आएर मजाले सेडहरूको फुटेज निकाल्नु सक्छौ तिमीले क्लियरली हो।
हजुर हजुर हजुर
अझै मजाले म एक्सप्लेन गर्छु ल।
हजुर हुन्छ त, thank you दा, तपाईँले अब अलिकति तपाईँको होइन समय दिनुभएकोमा होइन।
आज चाहिँ मलाई अलिकति हतार छ। Okay, no problem. तिम्रो युट्युबको भिडियोजहरूको रेस्पोन्स राम्रो रहेछ है भाइ।
हजुर राम्रो छ त।
तिम्रो भ्युजहरू राम्रो पाउँदैछ हो, राम्रो गर्नु,
हजुर खोलेको तपाईँको मैले बेसी पनि भएको छैन त, मतलब मेरो खोलेको नि तपाईँको एक महिना पनि नभएछ त, बेसीभन्दा एक महिना पनि नभएछ हो।
बेसी पनि भएको छैन। राम्रो गर्नु,
त्यही त दा अब हजुर हजुर अब त्यो जानु परेन त, ढुक्कै नि त अब होइन।
राम्रो होस्, तिम्रो फलोवर्सहरू बढोस् हो, बाहिर देश जानु नपरोस् हो। तिम्रो फलोवर्सहरू बढ्यो र तिम्रो फेसबुकबाटै मोनिटाइज भएर फेसबुकबाट पैसा आउनु थाल्यो भने किन जानु बाहिर,
अब के गर्नु, दुःख त गर्नै पऱ्यो त यहाँ पनि हो, गर्दैछु खर्दैछु।
होइन?
हुन्छ त, म नेक्स्ट टाइम फेरि आउनेछु होइन।
आउनु नेक्स्ट टाइम ल।
हजुर हुन्छ, अब नेक्स्ट टाइम तपाईँहरूलाई देखाउने छु। दाला पनि अब काम अलिक ढिलो भयो हो मसरुम फार्मको। अहिले तपाईँहरूलाई चाहिँ अब त्यस्तै पऱ्यो, राति देखाउनु पऱ्यो हो। अब म कुन दिन अब तपाईँहरूलाई दिउँसो पनि आएर देखाउनु छु मजाको हो दाइले।
दिउँसो आयो भने चाहिँ सेतो भएकोहरू मजाको देख्छ।
हजुर दाइ, यो मजाले क्लियर ल्याउँछ।
अहिले चाहिँ मैले सेतो भएको छ भन्दैछु, तर राति उता चाल पाउँदैन हो।
हजुर हजुर
अब यिनीहरू चाहिँ एकदमै निस्किनै आँटेको छ क्या सिचुएसन, यो एक दुई दिनमा निस्किहाल्छ।
हजुर
म त ब्याग हेरेरै थाहा पाउँछु नि त आजकल त।
हजुर यत्रो अब गरिसक्यो, एक्सपिरियन्स त हुन्छ नि त दा होइन।
अब यो निस्केपछि चाहिँ आउनु।
हुन्छ दा। होइन आज मैले केवल दाको मसरुम फार्ममा गएर यताउति सोधेँ, अब त्यो त अब तपाईँहरूको नाइटमा पऱ्यो अलिअलि हो। अब तपाईँको म अब भोलि पर्सि कुनै दिन म पार्ट 2 पनि ल्याउनु छु यसको होइन, अझै मजाले डिटेल्समा म तपाईँहरूसँग च्याउको विषयमा देखाउने छु हो। अब किनकि आज त्यस्तै नाइटमा भयो अलिअलि हो। अब तपाईँको कुनै दिन म पार्ट 2मा तपाईँहरूलाई म च्याउको बारेमा चाहिँ मजाले देखाउने छु होइन। हाम्रो गाउँको स्प्रिङ साइडको मसरुम फार्म हाम्रो केवल दाले स्टार्ट गर्नुभएको हो। अन्त सबैले यसरी नै माया गरिदिइरहनुहोस् उहाँलाई पनि मलाई पनि हो। उहाँ अब सपोर्ट गर्नु पऱ्यो हाम्रो लोकललाई होइन। अनि आजको भ्लग यहीँसम्म राख्दै म अब तपाईँहरू सबैलाई नेक्स्ट भ्लगमा भेटौँ।